अलि लाउडर।
अलि लाउडर है।
सेकेन्ड लेफ्टिनेन्ट हुनुहुन्थ्यो हाम्रो।
ओके।
कमान्डर हुनुहुन्थ्यो भनौँ न।
हो।
अनि उहाँले आर्मीको आफ्नो अनुभव सुनाउनु भयो। अब सायद अम्लेखगञ्ज या कतैतिर
चेन्ज भयो।
आर्मीको कुन चाहिँ ट्रेनिङ हो, असाध्यै तिनवटा गोली दिने, त्यसैले
जङ्गल वारफेयर वाइओस हो कि?
हो। अनि त्यसमा चाहिँ आफ्नो त्यो रोप साइड झोला, गोली कट्ठा, पानी, तुमलेट सबै बोकेर जाँदाखेरि राजेन्द्र छेत्रीलाई 104 डिग्री
ज्वरो आयो।
है, उहाँले भन्यो ज्वरो आयो। त्यसबिचमा अर्को एउटा साथी चाहिँ बिरामी भयो अरे। उसलाई पनि बोक्ने, उसको सामान पनि बोक्ने, अनि हिँडेर कहाँ जानुपर्ने। त्यो दिनभरि हिँड्दाखेरि 104 डिग्री ज्वरो पनि साफ भयो भन्ने एउटा अनुभव सुनाउनु भयो क्या। त्यो एउटा एमेजिङ
स्टोरी।
आफै 104 डिग्री ज्वरो छ, साथीको चाहिँ झोला बोकेर हिँड्ने। अनि त्यो एउटा अर्को एउटा के भयो भने सायद मदनलाई याद छ, हामी दसैँको पिरियडमा घर हिँड्यौँ।
ए बुगुलीबाट राति।
होइन अनि
ल, म पनि छु, म पनि त्यसमा।
हामी पनि हिँडेर काठमाडौँ गएको नि। कतिचोटि
नारायणकोट बजारमा
त्यसै सिर्जनाले आयोजना गरे होइन यो।
एकछिन, विज्ञान श्रेष्ठ पाल्पाको म्याथमेटिक्स टिचर हुनुहुन्थ्यो।
हो, विज्ञान श्रेष्ठ।
है, म्याथमेटिक्स विज्ञान श्रेष्ठ पाल्पाको म्याथमेटिक्स टिचर हुनुहुन्थ्यो होइन। उहाँ पाल्पा जाने, अनि हामी मदन उता जाने, राजु है, को को थियो।
तल गोर्खा जाने, कास्की जाने।
अनि ल आज चाहिँ
नारायणघाटमा बास बस्यौँ हामी।
मुकद्दरका सिकन्दर भन्ने फिल्म लाग्यो।
हो, अमिताभ बच्चनको।
मुकद्दरका सिकन्दर फिल्म हेर्ने भनेर विज्ञान सर हामी सबै बसेर हेऱ्यौँ।
हो।
त्यही होटलमा बस्यो।
एउटै गुरुसँग त्यही बस्यो।
त्यही बस्यो।
नारायणघाटमा बस्यो, नारायणघाटमा बस्यो।
होटलै
नारायणघाटमा बस्यो हामी।
हेटौँडामा हाल्छ छ त।
पछि त्यो यो नारायणघाटको कुरा हो।
त्यहाँबाट जुगेडीसम्म
हामीहरू 15-20 जना कति कतिजना गएर चाहिँ हल्ला गरेर अनि माथि गएर अलिकति
त्यहाँबाट बाटो छैन।
त्यसपछि हामी
के क्याम्पसको चाहिँ त्यो पनि के के कट्टावाला चाहिँ नि
ढुङ्गा चढेर जानु अनि हामी तिन चारजना
शनिबार शनिबार चाहिँ डिस्काउन्ट
कन्सेसन दिन्थ्यो।
कन्सेसनमा चाहिँ माथि चाहिँ क्याम्पसको विद्यार्थी
श्रीधर
कहाँ हामी उहाँ जाँदा त यो बाटै खुलेको थिएन नि मुगलिङको,
हटबाट कोलमा
मलाई थाहा छ नि।
पछि खुल्यो।
फर्स्ट इयरकै कुरा, फर्स्ट इयरको दसैँ।
गाडीमा आउने त्यो फुल भत्किएर त्यहाँ अड्काएको।
त्यसपछि।